हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ जापानिज गुरु च्यानलमा। आज हामी मिन्नानो निहोङ्गो लेसन 36 को व्याकरण सिक्दैछौँ। आजको मुख्य विषय हो योनी। यो व्याकरण कसरी प्रयोग गर्ने भनेर हामी विस्तृत रूपमा बुझ्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र योनी सँगसँगै थुप्रै व्याकरणहरूको प्रयोग, सेन्टेन्सहरूको संरचनाहरूको बारेमा पनि हामी यो लेसनमा पढ्नेछौँ। जस्तै योनीको प्रयोग गरेर नारीमास बनाउने अनि योनी सीमास बनाउने र आदि इत्यादि थुप्रै कुराहरूको बारेमा यो लेसनमा म तपाईहरूलाई वर्णन गर्नेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला है त। सबैभन्दा सुरुमा हेरौँ त योनीको प्रयोग। योनीको प्रयोग मुख्यतः उद्देश्य वा परिवर्तन देखाउनका लागि प्रयोग गरिन्छ। यसको प्रयोग चाहिँ विभिन्न तरिकामा गर्न सकिन्छ, जस्तै भर्बलाई रुट फर्ममा राखेर र अर्को नाइ फर्ममा राखेर पनि यसको प्रयोग गर्न सकिन्छ। र एउटा स्ट्रक्चर बनाएको छु यसमा। यदि तपाईँ भर्ब 1 रुट फर्म योनी भर्ब 2 बनाउनु भयो भने यसको अर्थ के हुन्छ भने यसो गर्ने गरी अथवा यस्तो होस् भनी यसो गर्दैछु अथवा यसो गर्नेछु, गर्न चाहन्छु जस्ता पछाडिको भर्ब टूमा त्यस्तो कुराहरू राख्न सकिन्छ। यो अगाडिको कुरा के हो भने तपाईको लक्ष्य अथवा उद्देश्य हो र यो लक्ष्य अथवा उद्देश्य पुरा गर्नको लागि पछाडि चाहिँ केही क्रिया गरिन्छ। यो पुरा होस् भनी अथवा यताको कुरा परिवर्तन होस् भनेर हामीले केही क्रिया गरिन्छ भने यो फर्मको प्रयोग गर्ने गरिन्छ है त। र त्यही कुरा चाहिँ नहोस् भनेर भन्नुपर्दाखेरि चाहिँ नाइ फर्मको प्रयोग गरेर हामी यो स्ट्रक्चर बनाउँछौँ। जस्तै नगर्ने गरी अथवा नहोस् भनी भन्दा चाहिँ नाइ फर्मको प्रयोग हुन्छ। अब यसको एक्सप्लेन गरेर हेरौँ त। भर्ब वानले लक्ष्य वा उद्देश्यलाई सङ्केत गर्दछ भने यो अगाडिको चाहिँ के भयो, तपाईँले गर्न चाहेको कुरा होइन। अब हामीले यहाँ रुट भर्ब रुट फर्म भनेर त लेखियो, तर यो अगाडिको भर्ब वान चाहिँ पोटेन्सियल भर्ब राख्नुपर्छ। हामीले अगाडि पढिसकेका छौँ नि पोटेन्सियल भर्ब हो, कोतोगा देखिमासलाई गर्न सक्छु भन्ने त्यो देखिमास थियो नि, कोतोगा देखिमास हो, त्यसलाई चाहिँ पोटेन्सियल भर्बमा लग्ने तरिका कस्तो थियो हो, त्यही बारेमा चाहिँ त्यही कुराहरूलाई यसमा राखेर यो नि भर्ब टू बनाउनु पर्छ। अहिले इक्जाम्पल्समा प्रष्ट हुनुहुन्छ होला, एकछिनमा हेरौँला है त। भर्ब वानले चाहिँ लक्ष्य वा उद्देश्यलाई सङ्केत गर्दछ भने भर्ब टूले, यो भर्ब टूले भर्ब वानको लक्ष्य वा उद्देश्य पुरा हुनको लागि चाहिने कार्यलाई व्यक्त गर्छ। अब यो अगाडिको कुरा केही गर्न चाहनु भएको कुरा चाहिँ यसो यसो होस् भनेर चाहेको कुरालाई के गर्ने त, पुरा गर्नको लागि चाहिँ यो भर्ब टूले काम गरिरहेको छु भन्ने अर्थ दिनुपर्ने हुन्छ। यो उद्देश्य, इच्छा, नतिजा, निर्देशन अथवा सुझाव व्यक्त गर्न प्रयोग गर्ने एउटा अभिव्यक्ति हो है। धेरै भूमिका नबाँधी तपाईहरूलाई म इक्जाम्पल सहित चाहिँ बुझाउने कोसिस गर्दैछु, हेर्नुहोला। Verb 1 root form plus योनी भर्ब टू भनेको छ। अब यहाँ हामीले पोटेन्सियल भर्बको युज गर्नुपर्छ है त। जस्तै हेरौँ त, हायाकु ओयोगेरु योनी, यहाँ हामीलाई दियो हायाकु ओयोगेरु योनी। यो भनेको के हो त भन्दा छिट्टै पौडिन सकियोस्। ओयोगेरु भनेको पौडिन सक्नु हैन, योनी भनेको के त सकियोस् भनी अथवा सक्ने गरी पनि भन्न सकिन्छ। जस्तै छिट्टै पौडिन सकियोस् भनेर माइनिची रेन्स्यु सितेइमास, म हरेक दिन अभ्यास गर्छु, गरिरहेको छु। अब हायाकु ओयोगेरु भनेको यो चाहिँ के हो त, यो हाम्रो लक्ष्य हो र यो लक्ष्य पुरा गर्नको लागि गरिएको काम के हो त माइनिची रेन्स्यु, हरेक दिन अभ्यास हो। यो लक्ष्य पुरा गर्नको लागि हामीलाई हरेक दिन अभ्यास गर्नुपर्ने हुन्छ हो। त्यो भनेको चाहिँ भर्बको टु हुन्छ र अगाडिको भर्ब वान हुन्छ, तर रुट फर्ममा छ नि होइन, ओयोगेरु रुट फर्ममा भए पनि पोटेन्सियल भर्बको रुट फर्म हो। छिट्टै पौडिन सकियोस् भनेर हरेक दिन अभ्यास गर्छु। अर्को हेरौँ त, निहोङ्गो दे हानासेरु योनी माइनिची योन्जिखान निहोङ्गो ओ बेन्क्यो सितेइमास। भन्न खोजेको के त भन्दा जापानिज भाषा बोल्न सकियोस् भने, जापानिजमा कुरा गर्न सक्ने होस् भनी हरेक दिन 4 घन्टा जापानिज भाषा अध्ययन गर्दैछु। निहोङ्गो दे हानासेरु भनेको के हो त? यो माथिको हायाकु ओयोगेरु भने जस्तै हानासिमासलाई हानासेरु पोटेन्सियल फर्ममा लगेको छ, पोटेन्सियल भर्बमा लगेको छ। निहोङ्गो दे हानासेरु यो आफ्नो के भयो त? लक्ष्य भयो नि हैन। जापानिज भाषामा कुरा गर्न सक्ने हुनु भनेको के हो त? लक्ष्य हो। त्यसको लागि अहिले हामीले जापानिज भाषाको अध्ययन गरिरहेछौँ, प्र्याक्टिस गरिरहेको छौँ हैन। हो, केही कुराको लक्ष्य छ, कुनै कुराको लक्ष्य पुरा गर्नको लागि गरिने कार्य चाहिँ यो पछाडिको यो भयो हैन। हो, निहोङ्गो दे हानासेरु चाहिँ लक्ष्य भयो। यो लक्ष्य पुरा गर्नको लागि चाहिँ हामीले माइनिची योन्जिखान निहोङ्गो ओ बेन्क्यो सितेमास, हरेक दिन 4 घन्टा अध्ययन गर्दैछु भन्ने कुरा चाहिँ के भयो त? त्यसको लागि पुरा गर्नको, उद्देश्य पुरा गर्नको लागि चाहिने कार्य भयो हैन। बुझ्नुभयो नि हैन? हो, भन्न खोजेको के भने यौनी भन्दा अगाडि चाहिँ लक्ष्य हुन्छ, तपाईँले गर्न चाहेको कुरा, इच्छा भनौँ हैन, र त्योभन्दा पछाडि यौनी पछाडि चाहिँ त्यो इच्छा लक्ष्यलाई पुरा गर्नको लागि गरिने काम हुन्छ है त। अब अर्को हेरौँ त, भबको नाइ फर्म यौनी भब टु भनेछ। अब यहाँ पनि सेम नै हो कुराकानी, तर नहोस् भनी क्या, कुनै कुरा नहोस् भनी त्यसको लागि गरिने के हो त? तयारी अथवा कुनै काम। जस्तै वासुरेनाइ यौनी मेमोस्ते कुदासाई। अब वासुरेनाइ यौनी भनेको के त? नबिर्सनको लागि, नबिर्सने गरी कृपया नोट गर्नुहोस् भनेको छ। अब यो वासुरेनाइ भनेको हाम्रो लक्ष्य हो। के हो त? नबिर्सने लक्ष्य हो। बिर्सिने बानी छ तर बिर्सिनु भएन, त्यसको लागि के गर्न सकिन्छ त? मेमो गर्न सकिन्छ, नोट गर्न सकिन्छ हैन। त्यही भएर वासुरेनाइ यौनी मेमोस्ते कुदासाई, यसो यसो नहोस् भनी यसो यसो गर्नुहोस् भनेर कसैलाई सुझाव दिन लागेको छ हैन। हो, नबिर्सने गरी कृपया नोट गर्नुहोस्। नाकुसा नाइ यौनी साइफु हो पोकेत्तो नि हिरेते कुदासाई। नाकुसा नाइ यौनी साइफु हो पोकेत्तो नि हिरेते कुदासाई। नाकुसा नाइ यौनी, नाकुसा नाइ भनेको के त? नहराओस् भनी हैन, नहराउने गरी पर्स गोजीमा राख्नुहोस्, खल्तीमा राख्नुहोस्। अब यो नाकुसा नाइ भनेको नहराओस् भनेर पकेटमा राम्रोसँग राख्यो भने हराउँदैन। अगाडिको लक्ष्य भयो, त्यो लक्ष्य पुरा गर्नुको कार्य भनेको पछाडिको कुरा भयो हैन। कसैलाई सुझाव दिँदा पनि हामीले यौनीको प्रयोग गर्न सक्छौँ। जस्तै सिन्कानसेन नि ओकुरेनाइ यौनी हायाकु उचिओ देमास हैन, यो पनि लक्ष्य भयो, सिन्कानसेन नि ओकुरेनाइ। अब यसलाई चाहिँ सिन्कानसेन बुलेट ट्रेनमा ढिला नहुने गरी म छिटो छिटो घरबाट निस्किन्छु, छिट्टै घरबाट निस्किन्छु भन्दाखेरि चाहिँ हायाको उचियो देमास। यसरी हामी योनीको पछाडि चाहिँ कुनै क्रिया राखेर र अगाडिको लक्ष्य पुरा गर्नको लागि गरिने काम चाहिँ पछाडि राखेर हामी योनीको प्रयोग गर्न सिक्यौँ। अब यसपछि यस्तै थुप्रै कुराहरू पनि छन्, एकचोटि हेरौँ त। योनी नारीमास भन्ने, अब योनीको अर्थ त बुझियो होइन, नारीमास भनेको के हो त? बन्छु, हुन्छु, भएँ भन्ने अर्थ हुन्छ। अब यो कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दा हामी यसमा पनि भबलाई रुट फर्ममा लगेर योनी नारीमास गराउँछौँ, गर्न सक्ने हुन्छु, भइन्छ भन्ने अर्थ गराउँछौँ र भबको नाइ फर्मकै प्रयोग गरेर फेरि नाकु नारीमासको प्रयोग गर्छौँ, गर्न नसक्ने हुन्छु, भइन्छ भन्ने अर्थ हुन्छ। सबैभन्दा पहिला यो माथिको हेरौँ त, भबको रुट फर्म यौनी नारीमास के हो त? यो गर्न सक्ने हुन्छु, भइन्छ भन्ने अर्थ। यो के हो भने पहिला गर्न नसक्ने कुराहरू अहिले आएर गर्न सक्ने भएँ अथवा हुन्छु भनेर भन्दा र विगतमा गरेका कुराहरू तर अहिले गर्न नसक्ने भएँ भनेर भन्दा चाहिँ यो फर्मको प्रयोग गरिन्छ। जस्तै हेरौँ त, नारीमासले कुनै पनि कुरा एउटा अवस्थाबाट अर्को अवस्थामा परिवर्तन भएको सङ्केत गर्छ हैन। पहिला यस्तो थियो, पछि यस्तो भयो भनेर अवस्था परिवर्तन भएको सङ्केत चाहिँ नारीमासले गर्छ। यहाँ नारीमास भन्दा अघिल्लो भवले चाहिँ क्षमता वा सम्भाव्यतालाई सङ्केत गर्छ। त्यही भएर हामीले पोटेन्सियल भवको प्रयोग गर्ने भन्छौँ हैन। क्षमता र सम्भाव्यता भनेको के हो त? पोटेन्सियल भव हो। त्यही भएर पोटेन्सियल भवको बढी प्रयोग हुन आउँछ। त्यस्तै भवको नाकुनारीमासले भने कुनै कार्य अब गर्न नसक्ने हुन्छ वा भइन्छ भन्ने जनाउँछ। जस्तै यात्तो ओयोगेरु यौनी नारीमास्ता, पहिला पौडी खेल्न नसक्ने थिएँ, म अहिले चाहिँ फाइनली पौडी खेल्न सक्ने भएँ, पौडिन सक्ने भएँ भनेको के हो त? पहिला चाहिँ गर्न नसकेको कुरा क्षमता चाहिँ अहिले गर्न सक्ने भएँ भन्ने बनाएको के, हैन? पहिला सक्थेन नि त, अहिले जान्ने भएँ। माइनिची माइनिची रेन्सुस्ते यात्तो ओयोगेरु योनी नारिमास्ता, हैन? हो, हरेक दिन रेन्स्यु गरेर प्र्याक्टिस गरेर फाइनली पौडिन सक्ने भएँ। यस्तो अवस्थामा चाहिँ योनी नारिमास्ताको प्रयोग हुन्छ। निहोङ्गोगा हानासेरु योनी नारिमास्ता, जापानिज भाषा बोल्न सक्ने भएँ, पहिला सक्ने थिएन। यहाँ पनि के भयो त? माइनिची रेन्स्यु भयो। नारिमास्ता हुनको लागि के गर्नुपर्छ भने माइनिची रेन्स्यु गर्नुपर्ने हुन्छ। धेरै हार्डवर्क, इस्योकेनमे गाम्बारा नाइ तो, हैन? यो नारिमास्ता भन्ने शब्दमा पुग्न सकिँदैन। भन्न खोजेको धेरै लगनशील मेहनत भएर मात्रै नारिमास्ताको प्रयोग गर्न सकिन्छ। अर्को हेरौँ त, साइकिन कुरुमा ओ उन्तेन देखिरु यौनी नारिमास्ता, आजभोलि गाडी चलाउन सक्ने भएँ। हो, यो सबै कुरा के हो त भने अवस्था परिवर्तन हो। पहिला नसकेको कुराहरू अहिले गर्न सक्ने भएँ भनेर जनाउँदा भन्दाखेरि यसरी बनाउनु होला है त। अब यस्ता कुराहरू चाहिँ हामीले काम गर्ने बेलामा पनि युज गर्न सकिन्छ है। सुरु सुरुमा काम गर्दा नजानेको कुराहरू पछि सक्सेस भयो, सक्यो, गर्न सक्यो भने यात्तो देखिमास्ता, हैन, यात्तो देखिरु यौनी नारिमास्ता भनेर युज गर्न पनि सक्छौँ है त। ल अरू हेरौँ। निहोङ्गो नो सिनबुन ओ योमेरु योनी नारिताई देश। नारिताई बनाउन पनि सकिन्छ है त। चाहनु हो यो चाहिँ इच्छा। जापानिज भाषाको पत्रिका पढ्न सक्ने हुन चाहन्छु, जापानिज भाषाको पत्रिका पढ्न सक्ने हुन चाहन्छु। निहोङ्गो नो सिनबुन ओ योमेरु योनी नारिताई देश। यहाँ चाहिँ अहिले चाहिँ क्षमता छैन, तर त्यो क्षमता म गर्न सक्ने हुन्छु भनेर एउटा इच्छा व्यक्त गरेको छ, नारिताई देश। त्यसपछि अर्को तोसी ओ तोरुतो चिसाई जीगा योमेनाकु नारिमास। हो, भन्न खोजेको उमेर बढ्दै गएमा साना अक्षर पढ्न नसक्ने भइन्छ। अब यौनी नारिमास्ताको नकारात्मक उत्तर दिने तरिका, तपाईँलाई कसैले क्वेसन्स गर्यो अनि त्यसको नेगेटिभ उत्तर अह सक्दिनँ भनेर भन्दा कसरी भन्ने त ल हेरौँ त। गिटागा हिकेरु यौनी नारिमास्ताका, गिटार बजाउन सक्ने हुनुभयो भनेर कसैले सोध्यो भने जस्तै इए मादा हिकेमासेन, अह अझै बजाउन सक्दिनँ भन्ने अर्थ हुने भयो हैन। यसको अर्थ के हुन्छ भने इए मादा लगाएर हिकेरु भन्दाखेरि चाहिँ यो पोटेन्सियल भर्बको प्लेन फर्म हो, रुट भर्ब हो हैन। यसलाई चाहिँ के गर्नु पर्यो त? मासेन बनाउनु पर्यो। हिके मासेन, हिके नाइ, इए मादा हिके नाइ भनेर भन्न नि सकिन्छ, हिके मासेन भनेर भन्न नि सकिन्छ। सजिलो छ, दिएकै भर्बलाई चाहिँ मासेनमा लाने हो। निहोङ्गो नो सिनबुन ओ योमेरु यौनी नारिमास्ताका, जापानिज भाषाको पत्रिका पढ्न सक्ने हुनुभयो भनेर कसैले प्रश्न गर्यो। अब यदि सक्दिनँ, अह अझै पढ्न सक्दिनँ भन्नु पर्यो भने इए मादा योमेमासेन हैन, योमेरुको नेगेटिभ फर्म के हुन्छ त? योमेमासेन। इए मादा योमेनाइ पनि भन्न सकिन्छ है त। यसरी हामी योनी नारिमास्ताको नकारात्मक नेगेटिभ उत्तर दिने तरिकाहरू बनाउन सिक्यौँ। र योभन्दा अगाडि चाहिँ हामीले के गर्यौँ त? योनी नारिमास अथवा नारिमास्तालाई चाहिँ पोजिटिभ र नेगेटिभ फर्मबाट कसरी परिवर्तन गर्ने भन्ने बारेमा पनि सिक्यौँ। अब अरू हेरौँ। क्षमता भए तापनि अहिले आदत वा बानी भएको कुरालाई पछि गएर नभएको अथवा आदत वा बानी नभएको कुरालाई चाहिँ पछि गएर भएको भनेर भन्न पनि यो स्वरूपको प्रयोग गरिन्छ। मैले अगाडि भनिसकेको कुरा हो हैन। जस्तै योनेन माएकारा वातासी वा खाराई मोनो ओ ताबेनाकु नारिमास्ता, 4 वर्ष अघिबाट म पिरो खानेकुरा खान नसक्ने भएँ। पहिला पहिला चाहिँ खान सक्थेँ, म जापान आइसकेपछि जापानिज खाना पिरो नहुने भएको हुनाले जापानिज खाना खाँदा खाँदै अहिले पिरो खान नसक्ने भएँ। पहिला चाहिँ सक्थेँ, नेपालमा हुँदा मिठो एकदम पिरो पिरो खारे राइसहरू खान सक्थेँ, तर अहिले म खान नसक्ने भएँ। पहिला सक्ने कुरा अहिले नसक्ने भएँ भनेर भन्दा पनि प्रयोग हुन्छ र पहिला नसक्ने कुराहरू अहिले सक्ने भएँ भनेर भन्दा पनि प्रयोग गर्न मिल्छ है त। जस्तै अरू कुराहरू पनि छ, क्रियाहरू जस्तै नारेमास। नारेमास भनेको के हो त? बानी पर्नु, हैन, बानी पर्नु। फुतोरिमास मोटाउनु। यासेमास भनेको के हो? हो, दुब्लाउनु। जस्ता क्रियाहरू जसले आफै परिवर्तन हुने कार्यलाई जनाउँदछ, यस्ता क्रियाहरूमा चाहिँ हामीले यो वाक्यको प्रयोग गर्नु हुँदैन, हैन। आफै परिवर्तन हुने कुराहरू भएको हुनाले हामीले परिवर्तन गरिराख्नु पर्दैन। आफै परिवर्तन हुने कुराहरूलाई हामीले चाहिँ आफूलाई आफ्नो लक्ष्यलाई पुरा गर्नको लागि पो त्यो कुराहरूलाई परिवर्तन गर्थ्यौँ, हैन, क्षमता परिवर्तन गर्थ्यौँ। त्यही भएर यहाँ नारेमास भनेको चाहिँ बानी पर्नु अटोमेटिक परिहाल्छ। फुतोरिमास भनेको पनि मान्छे थाहै हुँदैन, मोटाइहाल्छ र घट्ने दुब्लाउने काम पनि अटोमेटिक हुन्छ। त्यही भएर यस्ता क्रियाहरूमा चाहिँ हामीले प्रयोग गर्न मिल्दैन है त। यो अनि नारीमासको प्रयोग गर्न मिल्दैन। अब अर्को हेरौँ त, भबको रुट फर्म प्लस योनी सिमास भन्ने छ। यो चाहिँ यसो यसो गर्ने गर्छु भन्ने अर्थ हुन्छ, अनि नाइ फर्ममा राखेर योनी सिमास गर्दा चाहिँ नगर्ने गर्छु भन्ने अर्थ हुन्छ। कुनै कुरा गर्न वा नगर्नको लागि गरिने बानी वा लगातारको प्रयासलाई व्यक्त गर्दा यो संरचनाको प्रयोग गर्ने गरिन्छ। जस्तै भबको रुट फर्म यौन स्टेइमास भन्ने छ, हैन, यसो यसो गर्ने गरिरहेको छु क्या, यस्तो कोसिस गरिरहेको छु, यसो होस् भनेर कोसिस गरिरहेको छु भनेर भन्दा पनि प्रयोग हुन्छ। र यसो यसो नगर्ने है, यसो यसो नहोस् भनेर भोलि नराम्रो नहोस् भन्ने हिसाबले चाहिँ यो काम गरिरहेको छैन, यस्तो यस्तो नगर्ने कोसिस गरिरहेको छु भनेर भन्दा पनि प्रयोग हुन्छ। त्यसको लागि भबको रुट फर्म यौन स्टेमास गर्यो भने गर्ने कोसिस गर्दैछु, भबको नाइ फर्म यौनी स्टेमास गर्यो भने नगर्ने कोसिस गर्दैछु भन्ने अर्थ दिन्छ। कसैको एउटा बानी र कुनै कुरा गर्न वा नगर्नको लागि लगातार प्रयास गरिरहेको कुरालाई व्यक्त गर्न यस स्वरूपको प्रयोग गर्ने गरिन्छ। जस्तै आशा हायाकु ओकिते मिजु ओ नोमु योनी स्टेइमास भनेछ, बिहान सबेरै उठेर पानी पिउने कोसिस गर्दैछु भनेको छ, हैन। यहाँ भनेको के हो त भन्दाखेरि कसैको बानी वा कुनै कुरा गर्नको लागि लगातार गरिने कोसिस के, हैन। अब बिहान पानी खाने बानी थिएन, हो त्यो बानी बसाल्नको लागि चाहिँ मैले के गरिरहेको छु त, हरेक दिन बिहान सबेरै उठेर पानी पिउने गरिरहेको छु भनेको छ। अब अर्को हेरौँ, हानि वारुई देशकारा आमाइमोनो ओ ताबेनाइ यौनी स्टेमास, हैन, दाँतलाई खराब गर्छ भने त्यसैले गुलियो कुरा चाहिँ नखाने प्रयास गरिरहेको छु, मतलब दाँतलाई खराब हुने भएको हुनाले यसो यसो कोसिस गरिरहेको छु भन्ने अर्थ हुने भयो। अब अरू पनि छ थुप्रै, हेरौँ त। भबको रुट फर्म यौनिस्ते कुदासाई भन्ने दिएको छ। अब यो के हो त भन्दा यसो यसो गर्नुहोस्, भबको नाइ फर्म यौनिस्ते कुदासाई भन्यो भने नाइ फर्ममा राखेर गर्दा चाहिँ नगर्ने गर्नुहोस् भन्ने अर्थ हुन्छ। भबको ते फर्म नाइदे कुदासाई भनेको चाहिँ प्रत्यक्ष अनुरोध हो, तर यौनिस्ते कुदासाई भनेको चाहिँ अलि अप्रत्यक्ष रूपमा अनुरोध गर्ने तरिका हो, हैन। केही गर्न वा नगर्न अझ पोलाइट रूपमा अनुरोध गर्दा यस स्वरूपको प्रयोग गर्ने गरिन्छ। यो संरचना चाहिँ तल देखाए अनुसार चाहिँ प्रयोग गरिन्छ। जस्तै जब कसैलाई लगातार र निरन्तर केही गर्न प्रयास गर्न अनुरोध गर्दा यसो यसो गर्नुहोस् है, तपाईँको लागि राम्रो हुन्छ भनेर अब उसलाई अनुरोध गरेको जस्तो पनि हुन्छ, तर फाइदा उसैलाई हुन्छ। जस्तै यासाई म ताबेरु यौन स्टे कुदासाई, सागपात पनि खाने गर्नुहोस् है, पछि आँखा कमजोर होला भन्नुपर्दा यासाई म ताबेरु यौन स्टे कुदासाई, भबलाई रुट भबमा लाने अनि यौन स्टे कुदासाई लाउने। जब विनम्रतापूर्वक कसैलाई एक पटकको स्थितिमा केही गर्न प्रयास गर्न अनुरोध गर्दा, हैन। जस्तै जिउग्योनी ओकुरे ना यौन स्टे कुदासाई के, हैन, क्लासमा ढिलो नगर्नुहोस् है, नहुनुहोस् है भनेर भन्नुपर्दा ढिलो गरिरहेको बेलामा यसो यसो नगर्नुहोस् है भनेर भन्दा पनि यस स्वरूपको प्रयोग गर्न सकिन्छ। अनि अर्को छ, यौनिस्ते कुदासाईको प्रयोग गर्न सकिँदैन जब कुनै कुरा तत्काल गर्न अनुरोध गर्दा। मतलब यसको प्रयोग गर्न नमिल्ने अवस्था पनि छ। कस्तो अवस्थामा भने तपाईँ भर्खरै उति बेलै गर्न सक्ने कुराहरू है अथवा गर भनेर भन्नुपर्दा अनुरोध गर्दाखेरि चाहिँ प्रयोग गर्न हुँदैन। जस्तो कुनै पनि चिज लिनुहोस् दिनुहोस् भन्दाखेरि मिल्दैन। सुमिमासेन गा सियो ओ तोत्ते कुदासाई भन्यो भने मिल्ने भयो, तर सुमिमासेन गा सियो ओ तोरु योनी सिते कुदासाई भन्दा चाहिँ हामीले यसलाई गर्न मिल्दैन है त। यहाँ मैले मारु र बाचु लगाएको छु। यस्तो अवस्थामा हामी डाइरेक्टली भबको तेफम कुदासाईको प्रयोग गर्छौँ, योनी नलगाइकन। माफ गर्नुहोस्, कृपया नुन दिनुहोस् हैन। अब त्यहाँ नुन छ, अब नुन चाहिँ टिप्ने पनि गर्नुहोस्, लिने गर्नुहोस्, दिने गर्नुहोस् भन्न मिलेन, सिधै नुन दिनुहोस् भनेर माग्न मिल्ने भयो क्या। अब लास्टमा छ तोखा। तोखा भनेको के त भन्दा याले जस्तै तोखाले पनि धेरै उदाहरणहरू दिनको लागि प्रयोग गरिन्छ। तोखा चाहिँ कहिलेकाहीँ नाउनको अन्तमा पनि आउन सक्छ, साथै भन्दा दैनिक हुने कुराकानीमा तोको चाहिँ बढी प्रयोग हुन्छ। इक्जाम्पल हेरौँ त। दोन्ना ताबेमोनो गा सुकी देसका, कस्तो खानेकुरा मनपर्छ भनेर भनेको छ। सो देशने सुसी तोखा, टेम्पुरा तोखा, रामेन तोखा भनेको छ। त्यसो हो है, सुसी, टेम्पुरा, रामेन जस्ता कुराहरू भनेर भन्दाखेरि चाहिँ हामी यसरी तोखा तोखाको प्रयोग गर्ने गर्छौँ। तोखाको बारेमा बुझ्नुभयो है, याले जस्तै खालको अर्थ दिने हो यो। तोखा तोखा भन्दा र र भनेर कमा लगाए जस्तै अर्थ दिन्छ। यसमा धेरै बुझ्नुपर्ने कुराहरू छैन, जस्ट थुप्रै सेन्टेन्सहरूलाई एकैचोटि भन्नुपर्दा चाहिँ यस स्वरूपको प्रयोग गरिन्छ है। यसरी चाहिँ आज हामीले लेसन 36 मा यौनीको विभिन्न प्रयोगबारे सिक्यौँ। तपाईँलाई यो पाठ एकदमै उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र नयाँ नयाँ भिडियोहरू पाउनको लागि नोटिफिकेसनको लागि के गर्ने त हो, बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला है त। यति भन्दै आजको लेसनबाट म टाढिन्छु, अर्को लेसनमा भेटौँला। हवस् त, धन्यवाद।